पहिलो कोरिन्थीको 1 अध्याय र साथसाथै हामी प्रेरितको 18लाई पनि हामी पढ्नेछौँ। पहिलो कोरिन्थीको 1:1 पददेखि 3 पदसम्म यसरी लेखिएको छ, म पढिदिनेछु। परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित हुनलाई बोलाएका पावल र भाइ सोस्तेनसबाट कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई, अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन्, पवित्र जन हुनलाई बोलाएका छन्, ती सबैका साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू र हामी दुवैका प्रभु येशू ख्रीष्टको नाम पुकार्दछन्, हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति हुन्छ। त्यसरी नै म तपाईँहरूलाई कोरिन्थीको पुस्तक मात्रै होइन कि हामी प्रेरितको पुस्तक 18मा म 1देखि लगभग 18सम्मै पढिदिन्छु, 1देखि 18सम्म प्रेरितको पुस्तक। अनि कोरिन्थीको पुस्तक हामीले अध्ययन गर्दाखेरि त्यहाँ पावलले जे कुराहरू लेख्दै हुनुहुन्छ त्यसलाई अलिकति बुझ्नको लागि हामी प्रेरितको 18 अध्यायमा गएर हेऱ्यौँ भने त्यहाँ हामी देख्दछौँ कि कोरिन्थीको सेवकाई कसरी सुरु भयो, पावलले कस्तो प्रकारले कोरिन्थीमा उहाँको दोस्रो मिसनरी यात्रामा काम गर्नुभयो भन्ने कुराहरूलाई अझै हामी राम्रोसँग बुझ्न सक्छौँ। यसको लागि प्रेरितको 18को 1देखि 18सम्म म पढिदिन्छु। तपाईँहरूसँग बाइबल छ भने हेर्नुहोस्, तपाईँहरूको बाइबल बर्मामा छ भने बर्मामा, नेपालीमा छ भने नेपालीमा, हामी यसो हेरेर यसलाई हेर्नेछौँ है त। यसरी लेखिएको छ, नेपालीमा म पढिदिनेछु। 18 अध्यायको शीर्षक यसरी छ, कोरिन्थमा पावलको सेवा। यी कुराहरूपछि पावल एथेन्सबाट निस्केर कोरिन्थीमा आए अनि पोन्टसमा जन्मेका अकिला नामका एकजना यहुदीलाई भेटाए अनि आफ्नी पत्नी प्रिस्किलासित भर्खरै इटालीबाट आएका थिए, किनभने क्लाउडियसले सबै यहुदीहरूलाई रोमबाट निस्कनु भनी हुकुम गरेका थिए। अनि उनी तिनीहरू कहाँ आए अनि उनको पनि त्यही पेसा भएको हुनाले उनी तिनीहरूसँग बसे र काम गरे, किनकि पेसा अनुसार उनीहरू तम्बु बनाउनेहरू थिए। अनि हरेक विश्राम दिनमा उनी सभाघरमा तर्क गर्थे अनि यहुदीहरू र ग्रिकहरूलाई मनाउँथे। अनि जब सिलास र तिमोथी म्यासेडोनियाबाट आए तब पावल आत्मामा विवश भए र उनले यहुदीहरूलाई येशू नै ख्रीष्ट हुनुहुन्छ भनी यत्नसित गवाही दिए। तर जब तिनीहरूले उनको विरोध गरे र निन्दाका कुरा बोले तब उनले आफ्ना लुगा टकटकाएर तिनीहरूलाई भने, तिमीहरूको रगत तिमीहरूकै शिरमा परोस्, म चाहिँ निर्दोष छु। अबदेखि उसो म अन्य जातिहरू कहाँ जानेछु। अनि उनी त्यहाँबाट निस्केर जस्टस नामका कुनै एकजना परमेश्वरको भक्ति गर्ने मानिसको घरमा पसे, जसको घर चाहिँ सभाघरसँगै जोडिएको थियो। अनि सभाघरमा मुख्य शासक क्रिस्पसले आफ्नो सारा परिवारसित प्रभुमाथि विश्वास गरे। अनि कोरिन्थीहरूमध्ये धेरैले सुनेर विश्वास गरे र बप्तिस्मा लिए। तब राति दर्शनद्वारा प्रभु पावलसँग बोल्नुभयो, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छु र तिम्रो हानि गर्नेलाई कोही पनि तिमीमाथि आइलाग्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। अनि तिनीहरूका बीचमा परमेश्वरको वचन सिकाउँदै उनी त्यहाँ 1.5 वर्षसम्म रहे। तर गालियो अखैयाका अञ्चलाधीश हुँदा यहुदीहरू एक मनको भएर पावलको विरोधमा उठे र यसो भन्दै उनलाई न्याय शासनको अगाडि ल्याए, यस मान्छेले व्यवस्थाको विपरीत मानिसहरूलाई परमेश्वरको उपासना गर्न लगाउँछ। अनि पावलले आफ्नो मुख खोल्नै लागेको बेलामा गालियोले यहुदीहरूलाई भने, यदि यो अन्याय वा दुष्ट अपराधको कुरा हुँदो हो त हे यहुदीहरू हो, मैले तिमीहरूलाई सहने कारण हुन्थ्यो। तर यो चाहिँ शब्दहरू, नामहरू र तिमीहरूकै व्यवस्थाको विषयमा प्रश्न हो भने तिमीहरू आफैले हेर, किनकि म यस्ता कुराहरूको न्यायकर्ता हुन चाहदिनँ। अनि उनले तिनीहरूलाई न्याय आसनको सामुबाट लखेटिदिए। तब सबै ग्रिकहरूले सभाघरको मुख्य शासक सोस्तेनसलाई पक्रेर न्याय आसनकै सामु पिटे। अनि गालियो यी कुराहरूमध्ये एउटै पनि वास्ता गरेनन्। अनि पावल त्यहाँ अझै धेरै दिनसम्म बसे अनि भाइहरूबाट बिदा लिएपछि उनले कोख्रियामा आफ्नो कपाल काटे, किनकि उनले एउटा भाकल गरेका थिए। त्यहाँबाट उनी जहाजमा सिसरियातिर गए। उनीहरू प्रिस्किला र अक्विला पनि थिए। अनि उनी एफेससमा आए र उनीहरूलाई त्यहीँ छोडे, तर उनी आफै चाहिँ सभाघरभित्र पसेर यहुदीहरूसँग तर्क वितर्क गरेर परमेश्वरको वचन सिकाउँदै गए भनेर यसरी त्यहाँ लेखिएको छ। अनि विशेष गरिकन अब हामीले पहिलो कोरिन्थीको एक अध्यायको केही शब्दहरूलाई हेर्ने क्रममा अहिले हामी आएका छौँ। यहाँ भनेको छ कि 2 पदमा, फेरि एकचोटि हामी पहिलो कोरिन्थीको एक अध्यायमा जानेछौँ। पहिलो कोरिन्थीको एक अध्यायमा यहाँ यसरी 2 पदमा यसरी लेखिएको छ, कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई भनेर यहाँ सम्बोधन गरिएको छ। कोरिन्थीमा भएको कसको मण्डली? परमेश्वरको मण्डली भनेको छ है त। एकचोटि हामी यो कोरिन्थ भन्ने ठाउँ कस्तो थियो र यो कोरिन्थ भन्ने ठाउँ कहाँ पर्छ, अहिले हामी खासमा विशेष अलिकति राम्रोसँग बुझ्नको लागि अहिले खासमा यो ठाउँ कहाँ होला, कहाँ पर्छ होला र पावलले यहाँ कसरी सुसमाचार सुनाए भन्ने कुराहरू एकछिन हामी हेर्नेछौँ है त। कोरिन्थ भन्ने जुन सहर थियो त्यो चाहिँ नि अहिले ग्रिस देशको अलिकति दक्षिण भागतिर, ग्रिस, अस्ति बहिनी ग्रिस जानुभएको थियो होइन?
होइन।
होइन, कता अन्तै हो,
इटली।
इटलीतिर जानुभएको थियो। भनेपछि ग्रिस देशको अलिकति दक्षिणी भागमा कोरिन्थ भन्ने ठाउँ अहिले पनि भनौँ त्यहाँ छ, जुन चाहिँ नि ऐतिहासिक रूपमा त्यो ठाउँ भनेर चिनिन्छ। यो चाहिँ नि एथेन्सको नजिक छ, 20-30 किलोमिटर नजिकै होला। अनि यो चाहिँ नि पानी जहाज बन्दरगाह भएको सहर भन्छ। त्यसको मतलब के छ भने यो सहरबाट चाहिँ नि विभिन्न पानी जहाजहरू, पानी जहाज भनेर बुझ्नुहुन्छ, आउने जाने समुद्र जस्तो भएको, अनि त्यो भएको कारणले गर्दाखेरि यो ठाउँ चाहिँ नि धेरै विकसित ठाउँ छ। नेपाल देश अलिकति पछाडिएको कारण के छ भने हाम्रो त्यस्तो बन्दरगाह छैन क्या, पानीको लागि जहाजहरू आउने जाने ठाउँ छैन, अनि सामानहरू ल्याउन लान धेरै गाह्रो पर्छ हो। विभिन्न देशका राष्ट्रका मान्छेहरू आउने जाने गर्न गाह्रो छ। अनि यो बन्दरगाह छ र यसो पानीको ठाउँ छ भने बिजनेस गर्न धेरै सजिलो हुन्छ, धेरै मानिसहरू आउने जाने गर्छन्। अनि यो कोरिन्थीको यो ठाउँ चाहिँ नि एउटा भनौँ बिजनेसको रूपमा पनि एकदमै असल ठाउँ, धेरै मान्छेहरू जाने आउने ठाउँ भएको थियो है त। अनि विशेष गरिकन अब इतिहासमा हेर्ने हो भने यो ठाउँ चाहिँ नि धेरै देवी देवताहरूलाई पुज्ने, धेरै मान्छेहरू आउने जाने भएको कारणले गर्दाखेरि ब्याङ्कक सहर जस्तै धेरै विकृति भएको ठाउँ, होइन, नराम्रो नराम्रो कुराको विकृति भएको ठाउँ। अनि यसरी यो सहर चाहिँ त्यो बेलामा धेरै भनौँ यस्तो कामहरूमा लागिरहेको सहर थियो। धेरै अगाडिको इतिहास तर हामी हेर्दैनौँ, तर 146 बिसीमा, 140 छ भन्छ होइन, 146 बिसी भनेको येशू प्रभु आउनुभन्दा अगाडि 146 वर्ष को समयमा रोमी साम्राज्यबाट रोमीहरूले चाहिँ नि आएर, सिपाहीहरू आएर यो ठाउँलाई ध्वस्त पारेका थिए। यतिसम्म यिनीहरूले गरेका थिए कि सबै मानिसहरूलाई मारेका थिए र नमारेका जो जीवित थिए उनीहरूलाई चाहिँ नि दासत्वमा बेचिदिएका थिए। भनौँ भन्दा यस्तो प्रकारले उनीहरूले आएर, रोमीहरूले आएर, रोमीको सरकारले सिपाहीहरू आएर यो सहरलाई ध्वंस पारेका थिए, कोही मानिस बाँकी राखेका थिएनन्। तर 46 बिसीमा जुलियस सिजर भन्ने फेरि रोमी साम्राज्यको एउटा ठुलो व्यक्तिले आएर चाहिँ नि फेरि यसलाई, यो कोरिन्थलाई चाहिँ नि एउटा रोमीको प्रान्तको रूपमा पुनर्निर्माण गरेका छन्। पहिला सबै बिगारे तापनि पछि आएर फेरि जुलियस सिजरको समयमा आएर के गरेको छ, अब कोरिन्थलाई फेरि बनाउनु पर्यो, फेरि निर्माण गर्नु पर्यो भनेर अनि रोमीहरूलाई लिएर आएर अनि अरू अरू मानिसहरू आएर, कोही यहुदीहरू पनि आएका थिए त्यति, र यो सहर फेरि पुनर्निर्माण भएको छ र रोमी सरकारले यसलाई चलाइरहेको थियो। त्यति मात्रै होइन, यो कोरिन्थ भन्ने चाहिँ नि अखैया प्रान्तको सदरमुकाम अथवा राजधानी पनि थियो। भन्नु मतलब यो अखैया भन्ने जो रोमी राज्यको एउटा प्रान्त थियो, त्यो प्रान्तको राजधानी भनेको चाहिँ क्यापिटल सिटी चाहिँ नि कोरिन्थ भनेर पनि त्यो बेलामा चिनिन्थ्यो। त्यसको मतलब के छ त, जहाँ क्यापिटल हुन्छ, जहाँ मुख्य सहर हुन्छ, त्यहाँ चाहिँ नि त्यो एरियाको सबै बिजनेस कामहरू, सरकारी कामहरू त्यहाँ हुन्छ। र यो चाहिँ नि एकदमै भनौँ यसरी धनवान सहर, सबै कुरामा पर्याप्त भएको सहर र पाप र अधर्ममा पनि यो सहर एकदमै खसेको सहर हामी देख्दछौँ। प्रेरितको 18 को 12 अघि मैले पढेँ, त्यो अनुसार यहाँ हामी के देख्छौँ भने गालिलियो भन्ने व्यक्ति चाहिँ नि यो ठाउँको के रहेछ, अखया भन्ने यो ठाउँ जुन ठाउँ थियो त्यसको अञ्चलाधीश हुनुहुन्थ्यो। अहिले मैले पढेको खण्डमा के थियो त, यो व्यक्तिले जब पावललाई विरोध लगाएर मानिसहरूको सामु लिएर आएर दुःख दिन लागेको बेलामा गालिलीले के भन्छ, यो तिमीहरूकै बिचको झैँझगडा हो, यो तिमीहरूकै शब्दहरू, तिमीहरूकै धर्मको कुराहरू हुन्, यहाँ मलाई किन लिएर आएको, जाऊ तिमीहरू आफै मिलाऊ भनेर पठाइदिएको छ। अनि त्यो बेलाको यहाँनिर हामी देख्छौँ अञ्चलाधीश चाहिँ नि गालिलियो भन्ने व्यक्ति हुनुहुन्थ्यो। अनि मैले अस्ति तपाईँहरूलाई गएको आइतबार के भनेको थिएँ भने सोस्तानस भन्ने व्यक्ति जसलाई पिटेको थियो, यहाँ पावलले म र सोस्तानस भनेर यो पत्र लेख्नुहुन्छ, कोरिन्थीको पत्र लेख्नुहुन्छ। त्यो सोस्तानस भन्ने व्यक्तिलाई गालिलियोले केही निर्णय नगरिसकेपछि त्यहाँका ग्रिकहरूले आएर के गरेको छ, पिटेको छ। अब तेरै कारणले यो राम्रो भएन, के छ उनीहरूको कारण पिटेको थियो अनि धेरै उनीहरू दुखित भएका थिए। भने यो सहर चाहिँ नि यसरी एकदमै असल सबै कुराहरूमा, बिजनेसहरूमा, सबै कुराहरूमा अगाडि बढेको सहर। अनि यहाँ चाहिँ नि पावल चाहिँ नि मिसनरी यात्रामा, दोस्रो मिसनरी यात्रामा आउनुभएको थियो। अनि यो सहरमा उहाँले 1.5 वर्ष बसेर धेरै मानिसलाई सुसमाचारहरू सुनाउनु भएको थियो। भनेपछि यो पत्रको लेखक, कोरिन्थीको पुस्तक कसले लेखेको त भन्दाखेरि हामीलाई उत्तर दिन धेरै सजिलो छ। यो कोरिन्थीको पुस्तक चाहिँ नि हाम्रो पावल, प्रेरित पावलले यो लेख्नुभएको थियो। हामीले बुझेअनुसारको चाहिँ नि तेस्रो मिसनरी यात्रामा उहाँ जब कोरिन्थीलाई छोडेर उहाँ एफिसीमा जानुभयो, अनि एफिसीमा त्यहाँ हामीलाई थाहा छ उहाँ 3 वर्षसम्म त्यहाँ एफिसी भन्ने सहरमा उहाँले काम गर्नुभयो। अनि त्यो सहरमा उहाँ रहँदाखेरि उहाँले कोरिन्थीको मण्डलीको बारेमा धेरै कुराहरू सुन्नुहुन्छ, धेरै मानिसले आएर उहाँलाई भन्छन् यहाँ धेरै समस्याहरू भइरहेको छ। अनि त्यो 3 वर्षको समयमा उहाँ एकचोटि फर्केर पनि जानुहुन्छ कोरिन्थमा विश्वासीहरूलाई भेट्न, तर पनि एफिसीको सहरबाट उहाँले यो पत्रहरू लेख्नुभएको छ। विशेष गरिकन अब रोमी, माफ गर्नुहोस्, एफिसीको सहरबाट यो पत्र चाहिँ नि लेखिएको छ। र दोस्रो कोरिन्थी पनि पछि गएर उहाँले म्यासेडोनिया भन्ने सहरमा रहँदाखेरि यही तेस्रो मिसनरी सेवकाईकै तेस्रो सेवकाईमा उहाँले यसरी यो पत्र लेख्नुभएको छ। भनेपछि पावलले पत्र लेख्नुभएको छ, धेरै कुराहरू सुन्नुभएको छ, अनि ती कुराहरूलाई उत्तर दिँदै उहाँले यो कुराहरू लेख्नुहुन्छ। भनेपछि पावलको मिसनरी यात्रा चाहिँ नि 50 एडीदेखि 52 एडीसम्म उहाँ कोरिन्थको सहरमा सेवकाई गर्दै उहाँ बस्नुभयो। लगभग यसमा अलिकति तलमाथि एक्ज्याक्टली कुन वर्ष हो भन्ने कुराहरूमा अलिकति ऊ छ, तर्क वितर्क छ, तर पनि अहिलेको लागि हामी बुझौँ 50 एडीदेखि 52 एडी लगभग 1.5 वर्षसम्म पावल कहाँ रहनुभयो? कोरिन्थमा रहनुभयो अनि त्यहाँनिर सेवकाई गर्नुभयो। अघि मैले पढिहालेँ, अकिला र प्रिस्किला भन्ने दुई व्यक्तिहरूलाई पावलले त्यो ठाउँमा जब एथेन्सलाई छोडेर हाम्रो कोरिन्थमा आउनुहुन्छ अनि त्यहाँ अकिला र प्रिस्किला भन्ने दुईवटा व्यक्तिलाई भेट्नुहुन्छ। यो दुईवटा व्यक्ति चाहिँ नि रोमबाट, इटालीबाट धपाइएका, उनीहरूलाई त्यहाँ यहुदीहरूले, के अरे रोमीहरूले यहुदीहरूलाई के कारणले धपाइदिएका थिए। अनि यो धपाइदिएको कारणले उनीहरू चाहिँ आएर यो कोरिन्थ भन्ने ठाउँमा तम्बु बुन्ने, पाल बुन्ने कामहरू गरिरहनु भएको थियो। अनि यो समयमा जब पावल त्यहाँ आइपुग्नुहुन्छ अनि पावलको पनि त्यही सिपकला भएको कारणले गर्दाखेरि उनीहरूसँग काम गर्न सुरु गर्नुहुन्छ। र अकिला प्रिस्किला चाहिँ नि हामीलाई थाहा भए अनुसारको उनीहरू मेरो विचारमा रोम इटालीमै हुँदा प्रभुलाई पाएका थिए होलान्। अनि यहाँ कोरिन्थमा आउँदाखेरि पावलले विश्वासीलाई भेटेको जस्तो उनीहरूसँगै भेट्छन् अनि उनीहरूले मिलेर काम गर्न थाल्छन्। अनि पावलले विश्रामको दिनमा सभाघरमा सधैँ चाहिँ जहाँ गए पनि पावलले के गर्नुहुन्छ, यहुदीहरू कहाँ छन् र उनीहरूको भेटघाट गर्ने ठाउँ कहाँ छ अनि त्यो पत्ता लगाएर उहाँ सभाघरमा उनीहरूको विश्रामको दिनमा यसरी वचन प्रचार गर्नको लागि उहाँ जानुहुन्छ। अनि यसरी वचन प्रचार गर्दै जाने बेलामा त्यहाँका मानिसहरूले पावलले भनेको कुराहरू मान्दैनन्, विरोध गर्छन्, दुःख दिन्छन्। अनि पावलले भन्नुहुन्छ, तिमीहरूको रगत अब तिमीहरूमै होस्, म दोषी छैन, अब म चाहिँ नि अन्य जातिहरूकोमा जान्छु भनेर उहाँले अब अन्य जातिको माझमा काम गर्नको लागि सुरु गर्नुहुन्छ। अनि यस्तो हुन्छ कि सभाघरमै जोडिएको एउटा घरमा जस्टस भन्ने व्यक्ति, प्रभुलाई विश्वास गर्ने व्यक्ति पावलले भेटाउनुहुन्छ। अनि पावलले भन्नुहुन्छ, अरे प्रभुको योजना पनि अचम्म छ, अचम्म छ, प्रभुले यसरी आशिष दिनुभएको छ, ल अब जस्टसको घरमा म बसेर सिकाउँछु, पढाउँछु। अनि त्यहाँनिर उहाँले वचन प्रचार गर्न सुरु गर्नुभएको छ। अनि त्यहाँ धेरै मानिसहरूले विश्वास गर्ने क्रममा सभाघरका मुख्य शासक क्रिस्पसले प्रभुलाई ग्रहण गर्नुहुन्छ। त्यो घरको सेवामा चाहिँ नि सभाघरको मुख्य व्यक्तिले प्रभुलाई ग्रहण गर्नुहुन्छ। यसरी 1.5 वर्ष त्यहाँ बसेर पावलले तम्बु बुनी बुनी दुःख मिहिनेत गरी गरी यसरी प्रभुको सुसमाचार सुनाउँदै यो मण्डलीको स्थापना गर्नुभएको थियो। अब यो मण्डलीमा पावलले एफिसी भन्ने ठाउँबाट मण्डलीको बारेमा विभिन्न कुराहरू सुन्नुभएको कारणले गर्दाखेरि यो पत्र लेख्नुहुन्छ। पावलले मण्डलीमा भएका समस्याहरूको बारेमा सुन्नुभयो, उहाँलाई दुःख लाग्यो। आफूले सुरु गरेको मण्डली, आफूले दुःख र मिहिनेत गरेको मण्डलीमा विभिन्न समस्याहरू आएको सुन्दा, एउटा बुबालाई आफ्नो नानीहरूले गल्ती गरेको सुन्दा र देख्दा कतिको दुःख हुन्छ, सायद उहाँलाई पनि त्यस्तै दुःख भएको छ र उहाँले यो पत्रलाई सुनेको कुराहरूको बारेमा, उनीहरूले गल्ती गरेका कुराहरूलाई सुधार्नको लागि यो चिठी लेख्नुहुन्छ। त्यति मात्रै होइन, कोरिन्थको मण्डलीका केही विश्वासी मानिसहरूले त्यहाँ प्रश्नहरू पावललाई पठाउनु भएको थियो। विशेष गरिकन विवाहको बारेमा विभिन्न कुराहरूको प्रश्नहरू, खानेकुराहरूको बारेमा प्रश्नहरू कोरिन्थका मण्डलीका विश्वासीले पठाउनु भएको थियो। अनि त्यो प्रश्नहरूको उत्तर दिनको लागि पनि पावलले यो पत्र लेखेर पठाउनुहुन्छ है त। भनेपछि पावलले कहाँबाट लेख्नुभएको यो पत्र? एफिसीको सहरबाट लेख्नुभएको छ। तेस्रो मिसनरी यात्रामा एफिससमा आइपुग्दा उहाँले कोरिन्थीका मण्डलीलाई यसरी लेख्नुभएको छ। हेर्नुहोस् त, यहाँ लेखिएको छ, विशेष गरिकन यो पदमा कोरिन्थीको 1:3 2मा, माफ गर्नुहोस् 2मा, कोरिन्थमा भएको परमेश्वरको मण्डलीलाई भनेर पावलले कसरी सम्बोधन गर्नुहुन्छ त? कोरिन्थमा भएको परमेश्वरको मण्डली अथवा चर्च। एकछिन हामी मण्डली अथवा चर्च भन्ने शब्दलाई एकछिन हेर्नेछौँ है त। मण्डली अथवा चर्च भन्ने शब्द जुन यहाँ चलाएको छ त्यसको बारेमा हामी एक दुईवटा कुराहरू हेर्नेछौँ है त। ग्रिक भाषामा एक्लेसिया भन्ने शब्द यहाँ चलाएको छ। एक क्लेसिया, एक एउटा शब्द अनि क्लेसिया अर्को शब्द, दुईवटा शब्द यसरी मिलाएर यो भएको छ। अनि विशेष गरिकन यसलाई नेपालीमा भन्ने हो भने एक भनेको बाहिरिएका अथवा बाहिर ल्याइएका, निकालिएका, निष्कासन गरेका, निष्कासित गरिएका, अनि क्लेसिया भनेको चाहिँ बोलाइएका। भनेपछि के छ? बाहिरिएका अथवा बोलाइएका, बाहिर बोलाइएका लाई एक्लेसिया अथवा चर्च अथवा मण्डली भनेर चलाएको छ। भनेपछि हामीले बुझ्नुपर्ने के रहेछ त? संसारबाट छुट्टिएर, संसारबाट निकालेर, संसारबाट छुट्याइएर हामी कसमा बोलाएका छौँ? ख्रिस्टमा बोलाएका छौँ। त्यो पो चर्च रहेछ है त। त्यो पो हामी विश्वासीहरू रहेछौँ है त। संसारका विभिन्न पाप र अपराधहरूबाट, संसारका सबै कुराहरूलाई त्यागेर हामीले ती कुराहरूबाट ख्रिस्टले हामीलाई निकालेर ख्रिस्टमा बोलाउनु भएको छ र ख्रिस्टमा राख्नुभएको छ। अनि त्यो समूह, त्यो झुन्ड जो छ त्यसलाई चाहिँ के भनिँदो रहेछ? चर्च भनेर भनिएको छ। भनेपछि यसमा हेर्ने हो भने विशेष गरिकन मण्डली भवनको कुरा होइन रहेछ नि। हाम्रो बिल्डिङ कस्तो छ, हाम्रो कोठा कस्तो छ, अथवा अगाडि हामी साइनबोर्ड राखेका छौँ, क्यालभरी ब्याप्टिस्ट चर्च नेपाली सङ्गति भनेर राखेका छौँ। त्यो साइनबोर्ड खासमा मान्छेलाई चिनाउनको लागि मात्रै हो। यहाँ के हुन्छ, को भेटघाट गर्छ। त्यस कारणले गर्दाखेरि भित्ता, खम्बा, साइनबोर्ड चर्च हो होइन। खासमा वास्तविक चर्च भनेर त के रहेछ? त्यो प्राणीहरू, त्यो मानिसहरू जसले येशू प्रभुलाई विश्वास गरेका छन्, संसारलाई छोडेर, संसारबाट निकालिएर हामी ख्रिस्टमा हालिएकाहरू छौँ। हो, त्यो समूह भेटघाट जहाँ हुन्छ नि, त्यो भेटघाट हुने ठाउँलाई चाहिँ के रहेछ? एउटा मण्डलीको रूपमा लिएको छ। अब मण्डली त्यसो भए सामान्य रूपमा दुई प्रकारको मण्डलीहरू छ हो, दुई प्रकारको मण्डलीहरू छ। मैले तपाईँहरूलाई कहिलेकाहीँ यो सिकाएको छु। एउटा मण्डली छ स्थानीय मण्डली भनेर भन्छ। स्थानीय मण्डली भनेको चाहिँ लोकल चर्च। जस्तै हामी ब्याङ्ककमा छौँ होइन, स्वयम्भू भैँसीपाटीमा महिमा ब्याप्टिस्ट चर्च छ, तपाईँहरूको बर्मामा पनि विभिन्न चर्चहरू होला। स्थानीय चर्च भनेको चाहिँ के छ त? कुनै ठाउँमा बिल्डिङ साइनबोर्ड राखेर केही मान्छेहरू भेट्छन्, त्यसलाई चाहिँ के भन्छ? स्थानीय चर्च अथवा भनिन्छ। प्रेरितको 20 अध्यायमा तपाईँहरूले हेर्नु पर्दैन, प्रेरितको 20 अध्यायको 28मा तपाईँहरूले त्यहाँ हेर्नुभयो भने प्रेरित 20को 28मा पावल एफिससमा रहँदाखेरि उहाँले विभिन्न ठाउँका अगुवाजनहरूलाई, हाम्रो पास्टरहरू जो थिए, सेवकहरू जो थिए, अनि एल्डरहरू जो थिए, प्रभुले राख्नुभएका विभिन्न मण्डलीहरूका अगुवाहरूलाई उहाँले बोलाउनुहुन्छ र त्यहाँ हामी देख्दछौँ कि विभिन्न ठाउँका कुराहरू गरिएको छ। अब यहीँ हेर्ने हो भने पनि पहिलो कोरिन्थीको 1 अध्यायमा हेर्ने हो भने पनि यहाँ के भनेको छ? कोरिन्थीमा भएको परमेश्वरको मण्डली भनेपछि लोकल चर्च अथवा स्थानीय चर्च भनेको चाहिँ के रहेछ त? कुनै लोकल स्थानमा रहेको र त्यो ठाउँको नाम भएको अथवा त्यो ठाउँमा रहेको। अब हामी बाइबलमा एउटा अचम्मको कुरा नभए राम्रो कुरा के छ त? गलातीमा भएको मण्डली होइन, एफएसीमा भएको मण्डली, प्रकाशको 2 र 3 हेऱ्यौँ भने त्यहाँ विभिन्न चर्चहरू छ, सार्डसको मण्डली होइन, विभिन्न मण्डलीको। अनि यो चाहिँ नि के छ त? स्थानीय मण्डली जो चाहिँ हामी के भन्छौँ, एउटा दृष्टि देख्न सकिने, आँखाले हेर्न सकिने, त्यहाँ जीवित मान्छेहरू छन्। अनि यो चाहिँ नि यसलाई चाहिँ हामी स्थानीय मण्डली अथवा लोकल चर्च भनेर भन्दछौँ। अर्को चर्च, अर्को मण्डली छ, यसलाई चाहिँ हामी अदृश्य मण्डली अथवा विश्वव्यापी मण्डली चर्च पनि भनिन्छ अथवा युनिभर्सल चर्च पनि भनिन्छ। त्यसको मतलब चाहिँ के छ त भन्दाखेरि यो चाहिँ नि अदृश्य रूपमा छ, एक ठाउँमा भेला हुन सक्दैन। अनि यो चाहिँ नि सारा संसारभरिका मानिसहरू छन्। यति मात्रै होइन कि सारा संसारका विश्वासीजनहरू जो प्रभुमा सुतेका छन्, मरेका छन्, उनीहरू पनि यसमा गाभिन्छन्, जीवित पनि गाभिन्छन्। भनेपछि प्रभुलाई विश्वास गर्ने सबै युग र सबै समयका मानिसहरू यसमा गाभिन्छन्। यसलाई चाहिँ के भनिँदो रहेछ? अदृश्य मण्डली अथवा विश्वव्यापी मण्डली भनेर भनिन्छ। मत्ती 16:18 येशूले भन्नुभयो, मत्ती 16:18 येशूले भन्नुभयो, म मेरो मण्डली स्थापना गर्नेछु भनेर भन्नुभयो नि। त्यो मण्डली चाहिँ हामी के को रूपमा लिन्छौँ? एउटा मण्डली कुरा होइन कि मण्डली जो प्रभुको शरीर छ, जो उहाँको अङ्ग छ, अङ्गहरूमा गाभिन्छ, त्यो चाहिँ नि यहाँ युनिभर्सल चर्चको रूपमा लिइन्छ। यसलाई अदृश्य मण्डली अथवा विश्वव्यापी मण्डली भनेर पनि भनिन्छ। चर्च चाहिँ नि प्रभुको शरीरको रूपमा लिएको छ। यो विश्वव्यापी मण्डली चाहिँ नि के को रूपमा लिएको छ? ख्रिस्टको शरीरको रूपमा लिएको छ। अनि एफिसीको 1 र 22मा, एफिसी 1:22 र 5:23 हामी विशेष गरिकन यो कुराको स्पष्ट प्रभुले सिकाउनु भएको हामी देख्दछौँ। भनेपछि अब यहाँ विशेष गरिकन हामी के देख्छौँ त भन्दाखेरि कोरिन्थीमा भएको मण्डली भनेपछि कसको कुरा गरिएको छ? विश्वव्यापी मण्डलीको कुरा गरे हो? होइन, स्थानीय मण्डली, किनभने लोकल मण्डलीको कुरा गरेको छ। अनि स्थानीय मण्डलीहरूमा हामीले प्रेरितको पुस्तकमा अध्ययन गर्दाखेरि देखेका छौँ कि स्थानीय मण्डलीहरूमा चाहिँ के हुन्छन्? उनीहरू स्वपालित हुन्छन्, स्वसञ्चालित हुन्छन्, उनीहरूको आफ्नै अगुवाहरू थिए, उनीहरूले परमेश्वरले दिनुभएको विधिहरू मनाउँथे। अनि यसरी उनीहरू चाहिँ के छन् त? एउटा इन्डिपेन्डेन्ट चर्च, एउटा बाइबलीय चर्च अनि स्थानीय चर्च भनेर त्यहाँ लेखिएको छ। भनेपछि विशेष के हुनु पर्यो? उनीहरू स्वसञ्चालित हुनु पर्यो, स्वपालित हुनु पर्यो, आफ्नै अगुवाहरू हुनु पर्यो, अनि यसरी परमेश्वरको विधिहरू मनाउने हुनु पर्यो। अनि यसरी विश्वासीको समूह जो एउटा नामले एक स्थानमा उनीहरू भेला हुन्छन्, अनि त्यहाँ अभिषिक्त जनहरू छन्, अनि विश्वासी जनहरू छन्, अनि त्यसमा चाहिँ हामी के देख्छौँ? स्थानीय मण्डली भएको हामी देख्दछौँ। कहिलेकाहीँ हामी घरेलु सङ्गति गर्छौँ होइन? घरेलु सङ्गति गर्दाखेरि हामी कसैको घरमा भेटौँला, त्यो एउटा अदृश्य रूपमा एउटा चर्च, प्रभुको चर्च, किन सबै विश्वासीहरू भेला भएको छन्। तर त्यो स्थानीय मण्डलीको एउटा के हो काम भएको कारणले गर्दाखेरि हामी स्थानीय मण्डलीको रूपमा त्यो ठाउँमा भेला भएका छौँ। अनि त्यसलाई पनि हामी के भन्न सक्छौँ? क्यालभरी ब्याप्टिस्ट चर्चको भेटघाट होइन। यसरी हामी विभिन्न कुराहरूमा यसरी ध्यान दिन सक्छौँ कि स्थानीय मण्डलीमा प्रभुले यसरी आशिष दिनुभएको छ। अनि यो स्थानीय मण्डलीलाई प्रभुले के भन्नुहुन्छ? 2 पदमा कोरिन्थीमा भएको कसको मण्डली?
परमेश्वरको मण्डली। विशेष एकदम हामीले ध्यान दिनुपर्ने चाहिँ के भनेको छ, यहाँ परमेश्वरको मण्डली भनेर यहाँ सम्बोधन गरिएको छ। मण्डली भवन होइन, मण्डली भवन चाहिँ नि खासमा चर्च भनेर कतिले बुझिरहेको छन्, त्यो अलिक गल्तीमा छ। मण्डली भवन होइन, तर विश्वासीहरूको समूह, विश्वासीहरूको जमघट जहाँ हुन्छ त्यहाँ चाहिँ नि हामी मण्डली देख्छौँ। भनेपछि हरेक मण्डलीका अगुवाहरू र विश्वासीहरू कसको हो? परमेश्वरको हुनुहुन्छ। यहाँ त्यही भनेको छ होइन, यो मण्डली कसको हो अरे? परमेश्वरको। भनेपछि यो मण्डलीमा जतिजना तपाईँहरू आउनुहुन्छ, तपाईँहरू कसको हुनुहुन्छ? परमेश्वरको हुनुहुन्छ। किनभने परमेश्वरले, येशू प्रभुले उहाँको आफ्नै रगत बगाएर उहाँ हाम्रो लागि मरेर तपाईँ र मलाई किन्नु भएको हो किन? अनि कोरिन्थीको पुस्तकमा चाहिँ हामी पढ्दै जान्छौँ कि हामी त परमेश्वरको रगतले दाम तिरेर किनिएका हौँ, हामी आफ्नै होइनौँ, हामी कसको हौँ? हामी परमेश्वरको हौँ। भनेपछि मण्डलीमा जतिजना प्रभुको नाउँमा आएका छन् र अगुवाजनहरू पनि अनि विश्वासीजनहरू पनि, ती सबै व्यक्तिहरू चाहिँ कसको हुनुहुन्छ? परमेश्वरको हुनुहुन्छ। यो त परमेश्वरको सम्पत्ति पो रहेछ नि, यो त परमेश्वरको एकदमै बहुमूल्य वस्तु पो रहेछ। हरेक मण्डलीका अगुवाहरू विश्वासीहरू परमेश्वरका हुन्। मण्डलीमा गरिने क्रियाकलाप परमेश्वरको निर्देशन अनुसार गरिन्छ, कुनै पनि यहाँ मनपरी हुँदैन नि। अब हामी प्रभु भोज लिन्छौँ अहिले एकछिनपछि, अहिले हामीले भेटी उठायौँ, गीत भजन गायौँ, यहाँ पास्टर छ, डिकनहरू छन्, यो सबै योजनाहरू जसरी हामी चलाइरहेका छौँ, यो चाहिँ कसको इच्छा र योजना अनुसार चल्छ? परमेश्वरको इच्छा र योजना अनुसार चल्छ। यहाँ कसैले पनि मनपरी गर्न पाउँदैन, किन? प्रभुले उहाँको नियमअनुसार यो मण्डलीलाई स्थापना गर्नुभएको छ र उहाँले यसलाई भन्नुहुन्छ, म मेरो मण्डलीलाई सुरक्षित साथ राख्नेछु। अनि यो चाहिँ नि परमेश्वरको मण्डली हो। परमेश्वरले मण्डलीलाई प्रेम गर्नुहुन्छ भनेर एफिसी 5:25 भन्छ। येशू प्रभुले मण्डलीलाई के गर्नुहुन्छ अरे? प्रेम गर्नुहुन्छ। मण्डली भनेको फेरि भित्ता र साइनबोर्ड हो होइन नि। यो हामी हरेकजनालाई प्रभुले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। भनेपछि प्रभुको नजरमा मण्डली एकदमै उहाँले माया प्रेम गर्ने एउटा जीवित प्राणी हो, ढुङ्गा माटो होइन कि जीवित प्राणीहरू। तपाईँ र मलाई उहाँले धेरै माया प्रेम गर्नुहुन्छ। मण्डलीलाई उहाँले विशेष रूपमा माया गर्नुहुन्छ। मण्डलीको लागि उहाँ मर्नुभएको छ। मण्डलीलाई उहाँले दुलैको रूपमा लिनुहुन्छ, हो किन? एफिसीकै पुस्तकमा हामी हेऱ्यौँ भने एफिसी 5:32 मण्डली चाहिँ नि उहाँको दुलै हो। येशू प्रभु हाम्रो दुलाहा हुनुहुन्छ। अनि दुलाहा चाहिँ नि कसलाई लिन आउँदै हुनुहुन्छ? दुलैलाई लिन आउँदै हुनुहुन्छ। अनि हामी दुलैलाई के भनेको छ? तिमीहरू सिँगार पटार गरेर तयार भएर तिमीहरूले माया प्रेम गर्ने दुलहा जो आउँदै हुनुहुन्छ उसलाई पर्खिरहनु। अनि यसरी पर्खिरहेको बिचमा मुक्तिदाता प्रभुले के भन्नुहुन्छ? म मेरो मण्डलीलाई धेरै माया गर्छु, धेरै प्रेम गर्छु। यसरी परमेश्वरमा जुनै पनि मण्डली किन नहोस्, प्रभुको माया र प्रेम पाएको मण्डली हुँदछ। यहाँ कुनै अचम्म प्रकारको कामहरू भएको कारणले पनि होइन, अथवा कुनै विशेष मान्छेहरू आएको कारणले पनि होइन, तर के को कारणले? परमेश्वरको कारणले, ख्रिस्टको कारणले मण्डली चाहिँ नि परमेश्वरको। त्यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। कहिलेकाहीँ सैद्धान्तिक रूपमा हामी मण्डलीहरूमा सिद्धान्तहरू फरक फरक हुन्छ नि। हामी ब्याप्टिस्ट, कोही पेन्टिकास्टल होला, कोही प्रेस्बिटेरियन होला, अनि विभिन्न शिक्षा सिद्धान्तमा अलिअलि फरक, कसैको उस्तै कसैको अलिक फरक होला। अनि यो कारण फरक फरक हुनुमा पनि अब हामीले यसलाई मिलाएर मिलाउन सक्दैनौँ। कहिलेकाहीँ छुट्टै छ, हामी छुट्टै छौँ, अरू छुट्टै छ, हामी छुट्टै छुट्टै पनि काम गर्न सक्छौँ, प्रभुको सेवकाई गर्न सक्छौँ। तर जब झैँझगडा गर्छौँ नि, नराम्रो भन्दै हिँड्छौँ, कसैको खराबी गर्दै हिँड्छौँ भने कसको मण्डलीको खराब गर्दैछौँ? ख्रिस्ट अथवा परमेश्वरको मण्डलीको खराब गर्दैछौँ। त्यसै कारणले पनि तपाईँ र म चाहिँ नि अर्काको विरोध गर्नमा, अर्काको नराम्रो गर्नतिर लाग्नुको सट्टा हामी हाम्रो काममा व्यस्त हौँ, उनीहरूको लागि पनि प्रार्थना गरिदिउँ। हामी सबैजना मान्छेसँग हात मिलाएर काम गर्नुपर्छ भन्ने होइन नि। सैद्धान्तिक रूपमा शिक्षा सिद्धान्त नमिलेसँग हामी हात मिलाएर साथीसँगी भएर हिँड्नै पर्छ भन्ने पनि होइन नि। तर सँगै नहिँडे पनि उनीहरूको विरोध गर्दै हिँड्नुपर्छ भन्ने चाहिँ छैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको मण्डलीलाई हामीले एकदमै ध्यान दिएर अगाडि बढ्नु पर्दछ है त। भनेपछि यो खुसीको खबर छ कि हामी परमेश्वरबाट माया र प्रेम पाएको मण्डली। उहाँले तपाईँ र मेरो लागि धेरै आशिषहरू दिनुभएको छ, तपाईँ र मेरो लागि धेरै कामहरू गर्नुभएको छ। यो चाहिँ नि तपाईँ र मेरो लागि खुसीको खबर हो कि यो मण्डली कसको हो? परमेश्वरको हो। तपाईँ आउनुहुन्छ, गीत भजनमा सहभागी हुनुहुन्छ, कसको लागि? किनभने यो मण्डली कसको हो? परमेश्वरको हो। भेटी दिनुहुन्छ, प्रभुभोजमा भाग लिनुहुन्छ, किन त? यो मण्डली परमेश्वरको हो। जब तपाईँमा त्यो ज्ञान हुन्छ नि, तपाईँ र मेरो दृष्टिकोण परिवर्तन हुन्छ नि, हामी यहाँ आउनुको उद्देश्य परिवर्तन हुन्छ। कसैलाई खुसी पार्नको लागि होइन, कसैलाई देखाउनको लागि होइन, केही लिन र पाउनको लागि होइन, तर त्यहाँ आउनुहुन्छ किनभने तपाईँ कसको हुनुहुन्छ? परमेश्वरको हुनुहुन्छ। यो ठाउँ परमेश्वरको हो। अनि जब हामी यसरी भेलाघाट हुन्छौँ त यहाँ परमेश्वरको उपस्थिति हुन्छ। परमेश्वर अचम्म प्रकारले मण्डलीको नाममा आउनुहुन्छ अनि हामीलाई आशिष दिनुहुन्छ। प्रभुभोजमा भाग लिन्छौँ, त्यहाँबाट हामीलाई आशिष मिल्छ। अनि यसरी क्रिस्चियन जीवनमा परमेश्वरले हामीलाई कति माया गर्नुहुँदो रहेछ, हामी त कति उहाँको नजिक छौँ भनेर तपाईँ र मलाई यसले के दिनुपर्छ? आनन्द, खुसी, रमाउनुपर्छ। र दाउदले भने जस्तै म कहिले फेरि परमेश्वरको भवनमा जाने होला, हतारिनु पर्ने, म फेरि कहिले जान पाउला, म कहिले परमेश्वरको पूजा गर्न पाउला, म कहिले उहाँको उपस्थितिमा जान पाउला भन्ने प्रकारको हाम्रो हृदय हुनुपर्नेमा अनि कहिलेकाहीँ हामी नबुझाएको कारणले मण्डली आउनुमा धेरै दुःख मन गर्छौँ। भने परमेश्वरको मण्डली हो भने खुसीको खबर छ। त्यति मात्र होइन, हामी गम्भीर र सचेत पनि हुनुपर्दछ। खुसी मनाएर हो एकदम भएर होइन, यसमा सचेत पनि हुनु पर्यो, गम्भीर पनि हुनु पर्यो। यो प्रभुको मण्डली हो भने मैले बिगारेँ भने त, मैले केही नराम्रो काम गरेँ भने त, मण्डलीलाई दुःख हुने काम गरेँ भने त मैले कसको विरुद्धमा काम गर्दैछु? परमेश्वरको विरुद्धमा काम गर्दैछु। मैले झैझगडा लिएर आएको छु मण्डलीमा, मैले अरूको कुरा काट्ने र विभिन्न विभाजन यहाँ लिएर आएको छु, मैले विभिन्न पाप र अपराधमा रहेर केही नभएको जसरी हिँडिरहेको छु, प्रभुको लागि जिएको छैन। अनि तपाईँ यहाँ आएर मनपरी गरे जस्तो गर्नुहुन्छ, जे गरे पनि मलाई केही हुँदैन भन्ने सोच्नुहुन्छ भने तपाईँले मण्डलीलाई के गर्दै हुनुहुन्छ? हेलचेक्राइको रूपमा लिँदै हुनुहुन्छ। परमेश्वरले बनाएका कुराहरूलाई तपाईँले सिरियस र गम्भीर भएर लिनुभएको छैन। अनि खुसी मात्रै होइन, हामीले यसलाई गम्भीर हुनु पनि धेरै आवश्यकता पर्दो रहेछ। सिरियस भएर, गम्भीर भएर प्रभुमा रमाउँदै खुसी हुँदै तपाईँ आउनुभयो भने यो मण्डलीले प्रभुको महिमा गर्न सक्छ, यो मण्डलीले धेरै आत्माहरू जित्न सक्छ अनि हामी अगाडि बढेर सेवाकाई गर्न सक्छौँ। तपाईँहरू मण्डलीको अगुवाहरू हुनुहुन्छ भने तपाईँले याद गर्नुपर्ने कुरा के रहेछ? परमेश्वरको बगाललाई खुवाउन र परमेश्वरको बगाललाई रेखदेख गर्नको लागि गम्भीरतापूर्वकले लिएर चाहिँ नि अगुवाहरूले आफ्नो भूमिका निभाउनु पर्ने रहेछ। घमण्डी भएर होइन, आफ्नो हक र दाबी लगाएर होइन, श्याम खत्रीको मण्डली भनेर हिँड्नु हामी त केही मूर्खता पो रहेछ नि। यो त कसै व्यक्तिको मण्डली होइन रहेछ, कसको मण्डली हो? ख्रिस्ट प्रभुको हो। भने अगुवाहरूमा धेरै सचेत हुनुपर्ने अवस्था आएको छ। कसरी अगुवाहरूले विश्वासीहरूलाई ट्रिट गर्छन्, कसरी उनीहरूले व्यवहार गर्छन्, त्यसमा चाहिँ नि प्रभुको दया हुने वा नहुने कुराहरू देखिँदो रहेछ। त्यसरी नै विश्वासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आज मण्डलीलाई कस्तो रूपमा लिनुहुन्छ? मण्डली का अगुवाहरूसँग तपाईँहरू अलिकति मन दुखाएर हिँड्नुभएको छ कि मण्डली आउनमा तपाईँहरू अलिकति दुःख मन गर्नुहुन्छ कि के छ? साँच्ची नै भन्ने हो भने मण्डली परमेश्वरको एकदमै प्रेसियस भन्छ नि। एफिसीको पुस्तकमा मण्डली परमेश्वरको अगाडि धेरै प्रेसियस, धेरै धेरै मूल्यवान छ। उहाँले धेरै माया गर्नुहुन्छ, उहाँले आफ्नो दुलहीलाई सिँगार पटार गर्न चाहनुहुन्छ। अनि त्यो काममा तपाईँहरू मन नलागेर के काममा लाग्ने? ख्रिस्टले जे कुरालाई माया प्रेम गर्नुहुन्छ, परमेश्वरले जे कुरालाई वास्ता फिक्री गर्नुहुन्छ, त्यसको लागि वास्ता फिक्री गर्ने मान्छे पो हामी हुनुपर्छ नि, हो कि होइन? अनि एकछिन हामी हाम्रो हृदयहरूलाई तयार गरौँ। प्रभुभोजको समयमा जानुभन्दा अगाडि अहिले सुन्नुभयो यो विधि हामीलाई प्रभुले दिनुभएको छ। उहाँले भन्नुहुन्छ आफूले आफूलाई जाँच, गम्भीर भएर प्रभुभोजमा भाग ल्याऊ। उहाँले गर्नुभएको कामहरूको लागि सम्झना गर। उहाँ मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, मुक्ति अनन्त जीवन उहाँले तपाईँ मलाई दिनुभएको छ।
खुसी, आनन्द साथसाथै गम्भीरतापूर्वक हामी लिनेछौँ र मण्डलीमा आएर जब जब प्रभुभोज तपाईँहरूले लिनुहुन्छ, यसमा प्रभुको आशिष तपाईँहरूले पाउनुहुन्छ।